माननीय सभामुखज्यू, आर्थिक मामिला तथा योजना मन्त्री माननीय राजीव विक्रम शाहज्यूले प्रस्तुत गर्नुभएको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सम्बन्धी हामी आज सैद्धान्तिक छलफलमा सहभागी भएका छौँ। खास गरी प्रदेश सञ्चित कोष र अन्य सरकारी कोष सञ्चालन तथा व्यवस्थापन, बजेट तर्जुमा तथा व्यवस्थापन लगायतका विषयहरूमा व्यवस्थापन गर्न यो विधेयक चाहिँ पेश गरिएको छ। यस विधेयकमा प्रस्तुत भएका विषयहरू दफावार हिसाबले कति मिलेका छन् या कति मिलेका छैनन् भन्ने विषयमा हामी चाहिँ यो विधेयक समितिमा गएपछि यसलाई समृद्ध गर्ने बारे हामी सोच्नेछौँ। र खास गरी अहिलेसम्म प्रदेशको सम्पूर्ण कारोबार हो, प्रदेश सरकारको सम्पूर्ण कारोबार हो, कर्णाली प्रदेश आर्थिक कार्यविधि ऐन 2075बाट सञ्चालित भइरहेको सन्दर्भमा खास गरी सङ्घीय सरकारले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक के अरे व्यवस्था गर्नका लागि चाहिँ 2075मा यो ऐन चाहिँ आइसकेको हुनाले यसलाई चाहिँ हामीले प्रदेशमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन ल्याएर अथवा ऐन बनाएर हामीले त्यसलाई खारेज गर्नुपर्नेमा यो नगरिसकेको स्थितिमा आज यो आएको छ। ढिलै भए पनि यो चाहिँ राम्रो कुरा हो। खास गरी यस विधेयकका सन्दर्भमा हामीले दुई तिनवटा कुराहरू यहाँ अघि पूर्ववक्ता मान्य सदस्यज्यूहरूले पनि धेरै कुराहरू राख्नुभएको छ, यसमा केही नमिलेका विषयहरू पनि राख्नुभएको छ। खास गरी हामीले दुई तिनवटा विषयमा यसलाई हामीले गम्भीरतापूर्वक ध्यान दिनुपर्ने नै छ। खास गरी हामीले बजेट निर्माणका सन्दर्भमा मूलत बजेट निर्माण र खर्च यसको चाहिँ मुख्य विषयवस्तु भएको हुनाले हामीले चाहिँ प्रदेशको आम्दानीलाई के कसरी व्यवस्थित गर्ने भन्ने विषय हामीले ऐनमा कसरी अथवा विधेयकमा हामीले कसरी व्यवस्थित गर्न सक्छौँ अथवा ऐनमा हामीले कसरी राख्न सक्छौँ त? मूलत हामी प्रदेशको चाहिँ जो आर्थिक अवस्था जो छ, एउटा एकदमै दयनीय अवस्थामा प्रदेशको आर्थिक अवस्था छ एक। दोस्रो कुरा हाम्रो चाहिँ खर्च सम्बन्धी व्यवस्था पारदर्शी भइरहेको छैन, व्यवस्थित भइरहेको छैन भन्ने सन्दर्भमा उठेका प्रश्नहरूलाई पनि यो ऐनले चाहिँ अथवा यो विधेयकले ऐन बनिसकेपछि चाहिँ हल गर्नुपर्ने छ। मूलत हामीले चाहिँ यो खास गरी रोजगारी सिर्जना र पुँजी निर्माणका सन्दर्भमा हामीले के गर्न सक्छौँ त? हाम्रो चाहिँ प्रदेश सञ्चित कोष त एकदमै सङ्घको अनुदानमुखी चाहिँ भइरहेको सन्दर्भमा हामीले चाहिँ प्रदेश सञ्चित कोषलाई हामी कसरी बलियो बनाउन सक्छौँ? अहिले सङ्घीय सरकारले भर्खर आफ्नो चाहिँ अनुदान कटौती गरिरहेको छ है। हामीले चाहिँ यसलाई यो ऐनमा हामीले ती व्यवस्थाहरू चाहिँ राम्रोसँग गर्न सक्यो भने हाम्रो चाहिँ सञ्चित कोषलाई हामी व्यवस्थित गर्न सक्ने बारे हामी अगाडि बढ्न सक्छौँ। त्यसो भएको हुनाले म यहाँ समक्ष के यो विधेयकमा को सैद्धान्तिक छलफल उप म के भन्न चाहन्छु भने अहिलेसम्म हाम्रा उठेका प्रश्नहरूलाई यो विधेयकले चाहिँ हल गर्नु पर्यो। यो विधेयक ऐनमा परिणत भइसकेपछि हल गर्नु पर्यो। एउटा महत्त्वपूर्ण प्रश्न छ कि हामीले योजना छनौटका सन्दर्भमा के विधि अपनाउने? अघि मान्य सदस्यज्यूहरूले भने जस्तै म आर्थिक मामिला तथा योजना मन्त्रीज्यूलाई भन्न चाहन्छु कि हामीले योजना निर्माण सम्बन्धी अथवा योजनाको आकार निर्धारण सम्बन्धी हामीसँग यति धेरै बहस छ कि त्यो बहसलाई हाम्रो यो विधेयकले चाहिँ कसरी हल गर्छ त? हामीले त्यो छलफलका सन्दर्भमा हाम्रो प्रश्न के उठ्ने गरेछ भने स्थानीय तहले हल मतलब कार्यान्वयन गर्ने निर्माण गर्ने योजनाहरू नै प्रदेशले किन बनाइरहेको छ भन्ने प्रश्न हामीसँग छ भने वित्तीय हस्तान्तरण थप गर्ने हाम्रो विधि यो ऐनले यो विधेयकले कसरी व्यवस्थित गर्छ त? अहिलेसम्म भइरहेको वित्तीय हस्तान्तरणमा थप वित्तीय हस्तान्तरण गर्ने चाहिँ हाम्रो यो विधेयकमा हामीले के व्यवस्था गर्न सक्छौँ? यो एउटा हाम्रो एउटा महत्त्वपूर्ण प्रश्न चाहिँ छ। किनभने हामीले यो छलफल हामी यतिसँग रिङ्गिरहेको छ कि अब यसलाई त हामी हलै गर्न सक्दैनौँ, सकिरहेका छैनौँ। एउटा सीमा राखिदियो भने त्यो सीमाभन्दा फेरि माथि चाहिँ हाम्रो बजेट शीर्षकहरूको आकार नजाने स्थिति बनिरहेको छ भने यो एउटा हाम्रो जरुरी विषय चाहिँ बन्न गएको छ। अर्को विषय के बन्न गएको छ त भन्दाखेरि बजेट निर्माणका सन्दर्भमा कुन पक्ष महत्त्वपूर्ण हुने। जस्तै अहिलेसम्म हाम्रो यहाँ छलफल चलिरहेको विषय के हो भने योजना आयोगलाई समृद्ध गर्नुपर्छ भन्ने विषय हामीसँग छलफल चलिरहेको छ। योजना आयोगलाई समृद्ध गर्नुपर्छ, प्रभावकारी बनाउनुपर्छ भनिरहेका छौँ। तर हामीले अहिलेसम्म आर्थिक मामिला मन्त्रालयले नै योजना निर्माण गरिरहेको सन्दर्भ चाहिँ छ। हामीले आर्थिक मामिला मन्त्रालयले योजना सन्दर्भ छनौट गरिरहेको सन्दर्भमा अथवा त्यसले योजना बनाइरहेको सन्दर्भमा योजना आयोगको अहिलेको यो विधेयकमा भएको व्यवस्थालाई हामीले कसरी बुझ्ने, इन्ट्रेस्टको कन्फ्लिक्टका रूपमा बुझ्ने कि के गर्ने भन्ने विषयमा हामी आगामी दिनमा यो दफावार छलफलमा हामीले चाहिँ व्यवस्थित गर्नुपर्छ जस्तो चाहिँ लाग्छ। त्यसपछि अब हामीसँग खर्चको व्यवस्थाको कुरा छ है। अब खर्च हामीले प्रत्येकचोटि प्रदेश सरकारको खर्चलाई बढावा दिने भन्ने हाम्रो प्रश्न चाहिँ छ। हाम्रो अहिलेको मुख्यमन्त्री, अहिलेको सरकारले त झन् यति धेरै कुरा गरिरहेको कुरा छ र मैले यो बजेट ल्याउँदाखेरि पनि त्यो कुरालाई पहिलो प्राथमिकतामा राखेर हामीले हेर्नुपर्छ भनेर हामीले छलफल चलाइराखेकै थियौँ। तर 6 महिनामा पुँजीगत बजेट 10% मात्रै खर्च भयो भन्ने सन्दर्भमा के हाम्रो कार्यान्वयनमा समस्या हो कि योजना छनौटमा समस्या हो त? हामीले यो त्यसकारण अब योजना छनौटमा समस्याहरूलाई हामीले चाहिँ योजना छनौट सम्बन्धी छलफलमै हामीले ध्यान दिउँला। तर यति बेला यो के भन्छ हाम्रो यो खर्च सम्बन्धी जो व्यवस्थाहरू छन् यी व्यवस्थाहरूलाई कसरी व्यवस्थित गर्ने त, कडाइ गर्ने त, यो कुरा हामीले चाहिँ ध्यान दिनुपर्ने चाहिँ छ। खर्च सम्बन्धी व्यवस्थालाई हामीले व्यवस्थित गर्न सकेनौँ, कडाइपूर्वक अगाडि बढाउन सकेनौँ भने हाम्रो ध्यान चाहिँ फेरि पनि रुइराख्ने तर हाँसो कहिले नआउने स्थिति हुनसक्छ। प्रदेश सरकारको अहिलेको अवस्था रुइराख्ने तर हाँसो कहिले नआउने जे स्थिति छ त्यसले गर्दा जनतालाई पनि जे खालको अप्ठ्यारोमा पारिरहेको छ यसलाई हामीले चाहिँ ध्यान दिनुपर्ने छ जस्तो चाहिँ लाग्छ। म अब अन्तिममा के कुरा राख्न चाहन्छु त भन्दाखेरि यो बेरुजुका सन्दर्भमा हामीसँग यति धेरै अप्ठ्यारो अवस्था, करिब 4 अर्ब बेरुजु हामीसँग अहिले प्रदेश सरकारको बेरुजु भएको सन्दर्भमा अघि मान्य सदस्यज्यूहरूले भने जस्तै बेरुजु फर्स्योट गर्ने हाम्रा कडाइपूर्वक कडा कडा चाहिँ अवलम्बनहरू के गर्ने, कडा कडा नियमहरू के बनाउने त हामीले त्यो कुरालाई पनि हामी यहाँ ध्यान दिनुपर्ने छ जस्तो लाग्छ। र अन्तिममा मैले के भन्न चाहन्छु भने हामी दफामा भएका समस्याहरूलाई अभिवृद्धि गर्नुपर्ने कुराहरूलाई हामी दफावार छलफलमै विधेयक समितिमा गएपछि हामी के भन्छ संशोधन हाल्ने तरिकाद्वारा यसलाई समृद्ध गर्ने छौँ। र मूलत खास गरी यो कपी पेस्ट भएका विषयहरू, इन्ट्रेस्ट चाहिँ बाजिने विषयहरूलाई नै हामीले अझ ध्यान दिएर हामी हेर्नेछौँ भन्ने कुरा राख्दै अब यो बोल्ने समय दिएकोमा यहाँ सचिवालयलाई धन्यवाद दिँदै बिदा हुन्छ। हस्त धन्यवाद, अभिवादन।